जनाले परीक्षा दिएका थिए, तर सर्वोच्च अदालतका इजलास अधिकृत पारसमणि पोखरेल मात्रै उत्तीर्ण भए। त्यस लगत्तै परिषदको असोज 2 मा बसेको बैठकले परीक्षाबाट पूर्ति हुन नसकेका 28 जना न्यायाधीशलाई न्याय सेवाका कर्मचारी मध्येबाट नियुक्ति गर्यो, जसमा 15 जना लोकसेवा आयोगको परीक्षामा फेल भएका छन् र 13 जनाले त्यो परीक्षा समेत दिएका थिएनन् भन्ने कुरा ध्यान आकर्षण गराउन चाहे। यदि हामीले यो 40 र 50, अब हामी सबैजनाको आशय एकदम उत्कृष्ट व्यक्ति आउनुहोस् भन्ने नै हो, तथापि हामीले यहाँनिर 50 भनेर अब अघि पाठ्यक्रम लगायतका विभिन्न प्राविधिक कुराहरू पनि होलान्, त्यतातिर पनि हामीले हेर्नुपर्ने हुन्छ, दृष्टिगोचर पक्कै गर्नुपर्छ। तथापि हामीले यतातिर 50% भनेर म्यान्डेटरी राख्दै गर्दाखेरि अर्कोतिर चाहिँ फेल भए होइन, त्यो 40 र 50 र 40को बिचमा जुन 10 अङ्कको ग्याप छ त्यसलाई फराकिलो भनेर हामीले अजुम्सन गरिरहेका छौँ। अर्कोतिर हो, यतातिर चाहिँ हामीले फेल भए भनेर नियुक्ति गरेनौँ, अर्कोतिर चाहिँ यता कर्मचारीबाट भर्खरै मैले समाचारमा पढेको जस्तो पनि प्रवृत्ति देखियो। यसलाई हामीले ब्यालेन्स गर्नको लागि 40 नम्बर गर्दाखेरि त्यस्तो साह्रो नाजायज हुन्छ जस्तो मलाई लाग्दैन। सरकारले जे प्रस्ताव लिएर आएको छ, कम्तीमा जाँच दिएका छन्, 40% भनेको ठुलै अङ्क हो, पास मार्क्स नै हो। हामीले चाहिँ स्कुलमा पढेदेखिबाट युनिभर्सिटी पास गरुन्जेलसम्म 40 भनेको पास मार्क्स नै हो। त्यही भएर यसलाई चाहिँ 40% गर्दाखेरि मेरो विचारले केही पनि हानि हुँदैन। हामीले यही कुरामा स्टिक हुनुपर्छ जस्तो लाग्छ। होइन भनेदेखि यही अघि मैले न्युजमा पढेको जस्तो कर्मचारी मध्येबाटै जाने खालको प्रवृत्ति भयो भने न्यायालयको स्थिति के होला, यसमा अलिकति सोचनीय हुनुपर्छ होला। प्राविधिक पक्षलाई पनि अघि महेश बर्तौला मान्यज्यूले भन्नुभएको जस्तो पाठ्यक्रम लगायतका कुरामा पनि सुधार्नुपर्छ भने त्यतातिर पनि ध्यान दियौँ, तर हालको लागि चाहिँ यही प्रावधानमा स्टिक गरौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अब मान्य ध्रुवबहादुर प्रधानले चाहिँ पछाडिको उमेर हद नराखौँ भन्ने कुरा गर्नुभएको छ। यहाँप्रति त मेरो एकदम उच्च सम्मान, एकदम आदर गर्दै मैले एउटा के पनि निवेदन गर्न चाहेँ भने स्वस्थ तन्दुरुस्त सबै हुनुहुन्छ, सबै यहाँहरूको सल्लाह सुझाव मानेर नै हामी अगाडि बढ्ने हो। हामी यहाँहरूलाई एकदम विनम्रतापूर्वक सम्मान पनि गर्छौँ। तथापि कहिले कहिले अलिकति उमेर बढ्दै जाँदाखेरि सबैको त्यो नहोला, कहिले कहिले अब एउटा एक किसिमले अब डिमेन्सिया लगायतका कुराहरू पनि देखिँदै आउने ट्रेन्ड पनि देखिएको छ। त्यसले गर्दाखेरि त्यो फेरि नाप्न मिल्ने, जाँच्न मिल्ने, ठ्याक्कै थाहा हुने चाहिँ रोग होइन। अनि कहिले कहिले यसले चाहिँ हामीलाई राजनैतिक नियुक्ति हुन्छ, नियुक्ति भइसके पछाडि अब उहाँले गर्नुभएको त्यस्तो इन्सिडेन्ट परिहाल्यो भनेदेखि क्वेसन गर्ने ठाउँ पनि एकदम अप्ठ्यारो पर्दैन, अक्वर्ड भइदिएला। त्यो भएर 65देखि 70 गर्दाखेरि 65मा नियुक्ति हुनुभयो र 70सम्म जाँदाखेरि हामीले उहाँको एक्सपर्टिज, उहाँले चाहिँ जीवनभरि गर्नुभएको कुराहरू हामीले राम्रोसँग ग्रहण गर्न सकौँला। तर त्योभन्दा पछिलाई पनि हामीले खुल्ला गऱ्यौँ भनेदेखि सबै मान्छे चाहिँ राम्रो हिसाबले आउनुहोला भन्ने अपेक्षा हामीले गर्न सक्छौँ, तर अपवादहरू पनि हुन सक्छन्। त्यो भएर मेरो निवेदन, मेरो आग्रह चाहिँ सरकारले जे प्रस्ताव गरेको छ मेरो हिसाबले उपयुक्त प्रस्ताव गरेको छ, म चाहिँ यसको समर्थनमा मेरो मत राख्न चाहन्छु। धन्यवाद।